My vlog. आज हामी चाहिँ कहाँ जाँदैछौँ?
China.
ल भनिदेऊ पापालाई।
China guys.
भनिदेऊ न। Hello.
Hi guys. Welcome to Papa channel. We go to the China. Bye bye.
Bye bye गर्दै, बाई By. हल्का ब्रेकफास्ट लिँदै हो म्याडमले। के लियो? ल guys, breakfast is ready. Shivani Anshi खै यहाँ यसो हेलो गरेको खै। ल गुड मर्निङ सबैलाई, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। गाइस उता हेर न, त्यहाँ हेर न। गाइस हामी सबैजना ब्रेकफास्ट लिँदैछौँ अहिले। हेलो गाइस, अब पेट पनि भरियो। यो अब हामी सबै केटाकेटीहरू हामी सबै जाँदैछौँ। खै कहाँ गयो अर्की? यहाँ चाहिँ यी केटाकेटीको ट्रली लिएर जाँदै हुनुहुन्छ मम्मीले चाहिँ। हाई गाइस, अहिले हामी चाहिँ अब बस वेटिङमा छौँ। यसलाई आज चाइना घुमाउन जानु लिएर जानु लाग्यो। यिनीहरूको पनि कार्ड बनियो होइन?
Yes,
Yeah.
Okay, We are so excited.
We're excited.
Hello. यो आन्सी चाहिँ के गर्छ है? आन्सी चाहिँ, आन्सी, ओहो। हेर्नुहोस् त आजको भिड कति भिड छ। ल सबैजना हो। ओ my God guys, कति भिड छ हेर्नुहोस् त। गाइस यो चाहिँ अब हामी हङकङ इमिग्रेसन क्रस गर्दैछौँ। अब चाइना इमिग्रेसन आयो गाइस। यो चाहिँ चाइनाको इमिग्रेसन। अब हामी चाहिँ इमिग्रेसन क्रस गर्नलाई लाइन लागिरहेको छौँ गाइस। यहाँ क्रस गऱ्यौँ बोर्डर अहिले। अब हामी यहाँ चाइनातिर छिर्यौँ यो गेट वानबाट। यो ट्याक्सी स्टेसन के के हो, ट्याक्सी स्टेसन यता रहेछ। गाइस अहिले हामी यहाँ चाइनातिर हिँड्दैछौँ। आज चाहिँ मेरो नानीहरू पनि आउँदैछन्, यिनीहरू पनि रमाउँदैछन्, घुम्दैछन्। चिसो आज वेदर पनि राम्रै छ, त्यो भगवान्को कृपाले पानी परेको छैन, शीतलो दिन छ गाइस।
Baba, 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 Baba. Chicky Baba.
您已驶入罗湖口岸出入口电单车禁停区域，区域内全天禁止电动自
दुईटा बच्चाहरूलाई हेर्नुहोस् यहाँ, यिनीहरूलाई हिँड्न गाह्रो भएको छ यिनीहरूलाई।
Hey, okay.
7 इयर्सको नानी पनि हिँड्न गाह्रो ल हेर्नुहोस् त। हो। ल बालेन सरकार, ल हेर्नुहोस् चाइनामा सफाइ कसरी चल्दैछ।
Wow.
ल हेर्नुहोस् नगरपालिकाहरूलाई टक्क स्कुटीमा ऊ मैला टिप्ने हेर्नुहोस् सिस्टम। उयो ल बालेन सरकार हेर्नुहोस् है कति मजाको बनाएको छ है।
राम्रो है।
हामी जाने गाइस उ त्यो प्लाजा हो,
झन् सजिलो भयो
सजिलो छ एकदमै।
हिँड्न नसक्ने फेरि।
ल बालेन सरकार हेर्नुहोस् यहाँको सफाइ कस्तो चल्दैछ।
2点一位，我2点别晚了。
2点再发。मेरो गुडियाहरू बसिराख्नु भएको छ। एउटाले के हो भयो त्यो लुरी, अल्छी लुरी हेर्न, मेरो अल्छी लुरीलाई त हाइड गरेको फेस। यो चाहिँ एउटालाई हेर फेरि यहाँ सन्जु बाबा।
Sanju Baba.
ल ल जल्दी पिली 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 भइसक्यो, पिली पिली भइसक्यो।
गाइज ब्लग अलिक राम्रो भएको छैन होला, बच्चाहरू लिएर आएपछि त्यति उ गर्नै नपाउने, यिनीहरूलाई बोक्दा धकल्दा लोकेसन खोज्दा अलिकता ब्लग चाहिँ अलिकता झुरै भयो होला मेरो योपालिको, अलिकता डिस्टर्ब भएछ, अलिक फोकस दिन पाएको छैन मैले ब्लगलाई राम्ररी है गाइज। जस्तो भयो भने यसो हेरिदिनु होला, माया दिनु होला, साथ दिनु होला सबैले। अब यो चाहिँ एउटा मेमोरिज पनि हुँदो रहेछ हाम्रो, जस्तो कि अब बच्चादेखि लिएर नाति नातिना फतिना फतिना भतिना सबले अब यो ब्लग खोल्ने बित्तिकै हामीलाई देख्ने भयो, हाम्रो बाजे, मेरो बाबा, मेरो जिजु बाजे सबै भनेर सबैले हेर्ने भयो। त्यो भएर मलाई यो चाहिँ एउटा रहर लागेको होइन, यस्तो ब्लग बनाउन चाहिँ। खासै मेरो पैसा कमाउने उद्देश्य त होइन, तर ठिकै छ, पैसा आइहालेछ भने भगवान्को कृपाले आएको छ भने नि यसो अब डोनेसन गर्नु पर्ला, त्यही हो। अब यस्तै एउटा आफ्नो चाहिँ अलिकता भनौँ न मेमोरिज, एकदम गुड मेमोरिज। अब फेसबुकमा राख्यो कता राख्यो कहिले के ब्लग भएर सबै हराइजाने है। अनि कहिले कहिले चाहिँ फेरि तपाईँको अब हार्ड डिस्कमा राख्यो, कोही बेला हार्ड डिस्क बिग्रेर कति फोटोहरू मेरो कति भिडियोहरू पहिला कता कता घुम्न गएकोहरू सबै हरायो। त्यही भएर मैले एउटा यो चाहिँ यादगारको लागि जिन्दगीमा हराउँदा नहराउने सबै मेरो साथीभाइ इष्टमित्र जतिजना पनि हुनुहुन्छ नेपाल विदेश जति पनि छरेर बस्नुभएको सबले पनि हेर्न मिल्ने, त्यही भएर यस्तो सानोतिनो प्रयास सुरु हुँदैछ। सबैको सपोर्ट र साथ पाऊँ, त्यही छ। ल धन्यवाद गाइज, अहिले फेरि क्याच you later है गाइज। एकदमै नयाँ नयाँ ऊ छ है यहाँ चाहिँ, एक्स्ट्रा नामहरू रहेछ है यी। सबै कपडाहरू, ब्यागहरू।
कहाँ जाने ब्रो? टाइम त छ।
टाइम त छ, पैसा साट्नु पऱ्यो अलिकता। म अहिले कफी खान्छु। यहाँ चाहिँ खानेकुराहरू रहेछ गाइज, ओस्टर्स, सबै यहाँ चाहिँ फुडहरू मात्र रहेछ, खाने खाने फुडहरू मात्र रहेछ प्रायः, फ्रुट्स फ्रुट। हल्का घुम्दै आएको थिएँ, त्यो अघिको यो सबै यो खाने ठाउँहरू सबै फुड स्ट्रिट। लास्ट गर्मी भयो गाइज हिँड्दा हिँड्दा, तर वेदर चाहिँ घाम लाग्छ छैन धन्दा, जे भए पनि वेदर चाहिँ राम्रै छ गाइज। यदि तपाईँहरू ट्रेनबाट आउनुभयो भने चाहिँ यो एरिया आउनु छ भने चाहिँ हो यो एक्जिटबाट आउँदा चाहिँ ठ्याक्क हुँदो रहेछ। हेलो हेलो गर्ल्स, खै भनेको?
अब हामी फ्रेन्च फ्राइज खाइरहेको छौँ।
ए हो, ओके ओके।
केचपसँग खाइरहेको छौँ।
आन्सले के गरेको?
आशीले फ्रेन्च फ्राइज देखिरहेको छ।
ए ओके ओके। गाइस अहिले हामी चाहिँ यहाँ दाँतको लागि आएको छ, बुढीको लागि। यहाँ चाहिँ यहाँभित्र हो यो दाँतहरू बनाउने ठाउँ। ठुलो रहेछ एकदमै, क्राउड छ आज सन्डे, सबै धेरै मान्छेहरू आउनुभएको छ। उहाँहरू सबै डक्टरहरू, यी दाँतको डक्टरहरूको सबै लिस्ट यहाँ छ। हेलो गाइस, यो चाहिँ चाइनाको स्टारबक्स।
ड्याडी, मेरो केचपको
किड्सहरू रमाउँदैछन् यहाँ हेरेर। ल आन्सी, let's go. आन्सी जाउँ न, let's go. अब उता प्लाजा जाने ल। ल गाइस, एकछिन हामी बाहिर निक्लिँदैछौँ। हेलो आन्चु पान्चु, खै शिवानी खै? हामी चाहिँ एकछिन बाहिर निक्लेको बोरिङ लागेर। उहाँ उसको आन्सु पान्सुको मम्मीले चाहिँ दाँत बनाउँदै हुनुहुन्छ। हामीलाई चाहिँ बोरिङ लागेर एकछिन बाहिर बजारतिर निक्लेको गाइस। यहाँ चाहिँ जताततै यो कानको मैला निकाल्ने जस्तै छ, भित्रको यी हो रहेछ यो चाहिँ कानको मैलाहरू निकाल्ने रहेछ साथीहरू। यहाँ कानभित्र मैला छ भने अवश्य यहाँ आउनु होला र कानको सबै मैलाहरू निकालिदिँदो रहेछ यहाँ। किङ ग्लोरी प्लाजा माथि साथी, किङ ग्लोरी प्लाजा यो चाहिँ सपिङ मल जस्तो लाग्छ मलाई। हजुर। आन्सी शिवानी ल। हेलो गाइस, यो चाहिँ दाँत बनाउने ठाउँ हो, तपाईँ पनि आउन सक्नुहुन्छ यहाँ, एकदम राम्रो इन्भाइरोमेन्ट छ। यसको नाम चाहिँ यो हो है, सेङजेङमा छ, एकदम राम्रो छ। ल मेरो छोरीले ल। ल thank you भन। ल यसको चाहिँ B@me रहेछ। वाउ, हेर्नुहोस् त कस्तो मजाको रोबोट डल। गाइस बेलुकै भयो, बेलुकै भइसक्यो, हेर्नुहोस् त है अँधेरै भइसक्यो। के गर्ने, दाँत बनाउन आएको बिहान। यहाँ जाँदैछ मेरो शिवानी। पार्क रहेछ यहाँ चाहिँ। हामी आएको अघिको प्लाजा यही हो। यस, अब फेरि माथि क्लाइम्ब गर्ने। पक्र्दै जाऊ। यस। बेलुकाको चाहिँ ट्राफिकको एकदम झमझम जाम जाम हुँदो रहेछ। ट्याक्सी चढ्यो भने चाहिँ अलिकति घाटा लाग्दो रहेछ साथीहरू। बेलुकीको चाहिँ गरेको थिएँ मैले, देखेको थिएँ अघि। होइन, त्यही मान्छे त्यतिकै आएर यता यता साइडमा आएको छ।
महँगै लाग्यो यहाँ पनि।
ओ my God.
अब 100 अलिकति राम्रो त अब 100 त भनिहाल्छ, 99 होइन। त्यस्तो सस्तो त छैन, ठिकै छ अब।
ठिकै छ, महँगै छ।
$5-10 चाहिँ अलिकति कम्ती होला, त्यही हो।
हेलो बेबीहरू, शिवानी आन्सी, यता हेरिदेऊ, बाई बाई गरिदेऊ मेरो ब्लगमा।
Bye bye vlog.
के रे?
Bye bye channel.
Oh my goodness.